हरियालीले भरियो सुन्दर गाउँघर, शुद्ध हावा बग्छ यहाँ, शान्त छ सहर। बिहानै घामको किरण खेतबारीमा झर्छ, गाईबस्तु चराउँदै गोठालो रमाउँछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, शुभ प्रभात सबैजनालाई। के छ हजुरहरू, सन्चै हुनुहुन्छ? मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ। अनि बाख्रा चराउन गएको, अनि बाख्रा चराउन जाँदाखेरि एकदमै धेरै रमाइलो भइरहेको थियो होइन। अनि बाख्राहरूलाई चाहिँ त्यो बाटो बारीमा हुन्छ नि स्याउलाहरू, यसरी हातमा काट्दै दिँदै गर्दै थिएँ म चाहिँ। अनि हजुरहरू कतिलाई थाहा होला कोइरालो भन्ने, र हजुरआमाले चाहिँ कोइरालोको बोटमा बसेर त्यो कोइरालो टिप्दै हुनुहुन्थ्यो। मलाई चाहिँ कोइरालोको अचार खान मन थियो। अनि हजुरबाले चाहिँ च्याख्ला बनाउँदै हुनुहुन्थ्यो र दुईजना हजुरबा हजुरआमा मिलेर कोइरालोको अचार, अनि त्यसपछि यो सिप्लिगान भन्ने थाहा छ कि छैन हजुरहरूलाई, तितो हुन्छ, त्यो दुइटाको अचारहरू चाहिँ बनाउन लागिरहेछौँ हामीले चाहिँ। एकदमै फरक फरक खानेकुराहरू चाहिँ खानु मन लाग्छ कि बेला बेलामा, अब त्यस्तै हो कहिलेकाहीँ। हेर्नुहोस् है, जादु जादु देखाएको मैले देख्नुभयो, कुकुरलाई छुँदा बाख्रा बनेको छ क्या, मजाक गरेको। अनि त्यस पछाडि हामीले चाहिँ त्यो प्याज हाल्नुपर्छ नि त त्यो उसमा, त्यही भएर हामी हजुरआमा र म चाहिँ प्याज टिप्न नि गएको थियौँ। मैले टिपेको होइन, हजुरआमाले हो। कोइरालोलाई चाहिँ यसरी पहिला बफाउनु पर्ने रहेछ। अनि यो चाहिँ कालो तिल हो, यो कालो तिल हाल्नु पर्ने रहेछ त्यसमा चाहिँ। मलाई पनि थाहा छैन यसको बारेमा, खासै खाना पकाउन त्यति धेरै जान्ने मान्छे होइन। अनि त्यस पछाडि तेल बसाल्नु भएको छ, तेलमा चाहिँ मेथीहरूले झान्नुभयो। अनि त्यस पछाडि यो चाहिँ तरकारीको लागि हो। तरकारी चाहिँ आज हाम्रो चाहिँ प्याजको पात आलुको तरकारी चाहिँ खाने हाम्रो प्लान छ। अनि प्याज काट्दै हुनुहुन्छ, प्याजको हरियो प्याजको पात चाहिँ काट्दै हुनुहुन्छ। एकदमै मिठो लाग्छ है मलाई चाहिँ यो प्याजको पात। अनि त्यस पछाडि तरकारी। अनि यो चाहिँ कोइरालो बफाइसक्यो, यो सिप्लिकान भयो। सिप्लिकान चाहिँ एकदमै तितो हुन्छ, कतिलाई थाहा छ खै, कतिको ठाउँहरूमा नहोला। यो चाहिँ हाम्रो ठाउँहरूमा फल्छ, आफै फल्छ, ठुलो बोट हुन्छ, त्यसबाट चाहिँ यसको पात टिप्ने। अनि त्यस पछाडि त्यसको चाहिँ अचार तरकारी जे पनि खान्छन् है सबैजना मान्छेहरूले। अनि त्यस पछाडि त्यहाँ पिस्दै हुनुहुन्छ, जिरा लसुन धनियाँ के के हालेर खुर्सानीहरू हालेर पिस्दै हुनुहुन्छ। अनि अघिको त्यो कालो देखिएको छ नि त्यो तिल पनि त्यसमा हालेर पिस्ने। अनि पिसिसकेपछि त्यो अचार बनाउनुको लागि काम लाग्छ। हेर्नुहोस् त्यो पिस्दै हुनुहुन्छ कस्तो मजाले सिलौटामा हजुरआमाले चाहिँ। अनि त्यसमा कागती पनि हाल्नुभएको छ। कुखुराले चाहिँ यहाँ भित्र आएर आलु निकालेर खाइदिइसक्यो। अब के भन्नु, गाह्रो छ नि साथीहरू, कुखुरा डराउँदै डराउँदैन क्या, अब के भन्ने, भित्रै आएर खाइदिन्छ क्या सबै खानेकुराहरू। हेर्नुहोस् अचार पनि तयारी भइसकेको छ। यो चाहिँ कोइरालोको अचार भयो, कोइरालोको अचार पनि तयार भइसकेको छ। अनि अघिको तरकारीबाट हाल्नु भएको थियो क्या त्यो यस कोइरालोको अचारमा हाल्नुको लागि त्यो आलु निकाल्नु भयो। अनि खानाको भिडियो चाहिँ बनाइनँ। अनि त्यसपछि एक थाल भात लिएर गुवाम कि गुवाम। अनि त्यस पछाडि दिउँसोमा चाहिँ मैले हजुरआमाको, जेठी हजुरआमाको कोठा, हजुरआमाको चाहिँ कति धेरै कपडाहरू फोहोर रहेछ हेर्नु त रुमभित्र कति धेरै त्यो के के हो के के फोहोर जम्मा गरेर राख्नुभएको के। अनि त्यही भएर त्यो सबै लगेर मैले चाहिँ नचाहिने कुराहरू सबै बाहिर राखिदिएँ, जलाइदिएँ। अनि धुने कपडाहरू धोएर हेर्नु त रुम यस्तो राम्रो बनाइदिएको छु। अनि हजुरआमाले के के हो के के हो राख्नु भएको रहेछ। अनि पछि फेरि मैले सबै कपडा धोएर त्यसरी माथि एउटा डोरी टाँगेर पट्टाएर राखिदिएँ। अनि हजुरआमा त्यहाँ बसेर आशीर्वाद दिँदै हुनुहुन्छ क्या मलाई। अनि त्यस पछाडि चाहिँ नुहाइदिनु पर्यो अब हजुरआमालाई भनेर घाम लागेको थियो नि त। अनि पानी पनि तातियो। अनि पानी तातिएपछि नुहाइदिनु पर्यो भनेर हजुरआमालाई नुहाउन हिँड्नु भनेको, ल भन्नुभयो। अनि घाममा राखेर मजाले हजुरआमालाई चाहिँ नुहाइदिँदै थिएँ। अनि हजुरआमाको कपाल पनि कस्तो धेरै फुलेको क्या, अनि बाक्लो छ क्या हजुरआमाको कपाल, अझै पनि 80-81 वर्षको हुनुभयो तर पनि कस्तो बाक्लो छ क्या। अनि त्यो कपालमा लाउने त्यो कलप हो कि खै के चाहिँ पुग्दै पुगेन क्या हजुरआमाको सबै कपालमा। अनि त्यही पनि मैले अगाडि अगाडि देखिने ठाउँमा लगाइदिएँ। अनि उफ चिटिक्क पारेर राम्ररी बनाइदिएँ हजुरआमालाई। अनि हजुरआमा खुसी भएर मलाई ल म तँलाई लोकल भाले खुवाउँछु भन्नुभयो। अनि म चाहिँ गाउँतिर लागेँ पैसा लिएर लोकल भाले किन्न, आफ्नो घरमा पनि छ तर त्यो खान अलिक मन लाग्दैन नि त, त्यही भएर अनि गएँ म गाउँतिर। अनि भाले चाहिँ होइन पोथी चाहिँ भेटियो। अनि ल्याएर हजुरबाले त पुरै पाक्लाक पुलुक पारिसक्नु भयो क्या। अनि त्यो आगोमा त्यस्तो सेकाउनु भयो। अनि त्यस पछाडि हजुरबाले चाहिँ अब आफ्नो तरिकाले के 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 गरेर पकाउनु भयो। जे होस् दिन रमाइलो भयो आजको, हजुरआमासँग बित्यो। आज चाहिँ लास्ट, अब सेकेन्ड लास्ट दिन हो यो चाहिँ, अब 4 दिन भयो आजको दिन चाहिँ रमाइलो भयो हजुरबा हजुरआमाकोसँग बसाइ। अनि त्यसपछि साँझ परिसकेको थियो हामीले खाना बनाउने बेलामा।
यहाँ हजुरबा हजुरआमा दुवैजना मिलेर चाहिँ खाना बनाउँदै हुनुहुन्छ। कान्छी हजुरआमा, जेठी हजुरआमा त अलि अब सक्नुहुन्न त्यति साह्रै, उता सुतिराख्नु भएको छ। हामीले खानासाना बनाएर चाहिँ उहाँलाई लगिदिन्छौँ। बाई बाई साथीहरू, आजलाई यति नै। कस्तो रह्यो त मेरो गाउँको बसाइ हजुरहरूले कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले माया गरिदिनु भएको छ, धन्यवाद। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब साँझ परिसक्यो, खानासाना खाएर आजलाई यति नै। सबैजनालाई बाई बाई भन्न चाहन्छु।